त्यहाँ पिउने कुरा पिउने, खानेकुरा चाहिँ त्यसको सबै मिलाएर पञ्चामृत हुने।
ल भयो दाइलाई पूजामा जान्थ्यो। आज बिहान
आइरा।
यता आउनु रे।
आइरा।
ब्राह्मणाय प्रायश्चित निमित्तक गोदानं तुभ्यं संसदे नमः। त्यो कुशको टुक्रा मलाई दिनु। फुल अक्षता लिएर प्रार्थना गर्नु।
घेरेर हेर्नु अलिकति पुरै यार।
गणेशजीको हामीले अहिले चाहिँ प्रार्थना गर्छौँ ल। ओम श्री महागणाधिपतये नमः, लक्ष्मीनारायण नमः, उमा महेश्वराभ्यां नमः, वाणी हिरण्यगर्भाभ्यां नमः, शचीपुरन्दराभ्यां नमः, मातृपितृचरणकमलेभ्यो नमः, इष्टदेवताभ्यो नमः, सम्झिनु है सबै। कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः, स्थानदेवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो ब्राह्मणेभ्यो नमः।
सरी।
नित्यमङ्गल मङ्गल मावतुं मुक्तामणि प्रकरण पाद्य अब अर्घ चढाइदिनु। इदं पाद्यं मया दत्तं सर्वसौगन्ध संयुक्तं गृहाण विश्वकर्मेशं नमो भव। दिव्यं प्रदीपं गन्ध पुष्पाक्षतै सर्व गृहाण मया दत्तं आचमन चढाइदिनु पानी। सुगन्धवासितं दिव्यं निर्मलं सलिलं कुरु गृहाण आचमनं पञ्चामृत पञ्चामृत चढाइदिनु। ओम पञ्चदेवता सरस्वती देवी विश्वास सरस्वती पञ्चामृत मया नितं पयोदधि घृतं मधु शर्करा समायुक्तं स्नान शुद्धोदक स्नान भन्छ। फेरि पनि पानी चढाइदिनु। शुद्ध पानी, शुद्ध त्यो ओम यक्ष कर्म पाद्यक्ष स्नान विश्वकर्म पञ्चम मलहरम शुद्ध सर्व सौगन्ध कारकं गङ्गाजलं समानितं सर्वपापहरमयं संप्रयोज पापिनाथ पाविन गोबर चढाइदिनु। ओम काण्ड काण्ड जीवना पशुकै धुप जलाइदिनु। अघि हामीले सुपारी चढायौँ। देवता मलं गृहाण मङ्गलाकारं एउटा 500। दक्षिणां काञ्चनातान्तं नाना धातुसमुद्भूतं सौवर्ण रत्नादि गृहाण चक्रधरे हिरण्यगर्भ समायोजितं
महाभोज नामै महाभोज छ अनि महाकलाकारहरू पनि महा हुनुहुन्छ। कस्तो भइरहेछ, कस्तो हुन्छ जस्तो छ अब?
होइन, अब आज जस्ट सुरुवात त भइरहेछ होइन। हामीले अफिसियल रूपमा अनाउन्समेन्ट भइसकेको थिएन। तपाईँहरू माझ यसरी हामी भेटेर हाम्रो फिल्मको अनाउन्समेन्ट भएको थिएन। त्यो हिसाबले यसलाई एउटा अनाउन्समेन्ट शुभ मुहुर्तको हिसाबमा लिइदिनु भयो भने राम्रो हुन्छ। अब बाँकी त भर्खर त सुरुवात भएको छ, हेरौँ न होइन, राम्रै हुन्छ होला।
ओके खगेन्द्र दाइ, के भइरहेछ?
हजुर,
सबैजनालाई छोटो मिठो कुरा। महाभोज।
एकदमै खुसी लागिरहेछ। दिनेशजीसँग पहिलोचोटि काम गर्दैछु मैले।
ए हजुर,
जति पनि वर्कसपका दिनहरू बिताइयो, बडो रमाइलोसँग बिताइयो। राम्रो स्टोरी बनाएको छ। जस यो सामाजिक कथामा चाहिँ काम गर्न पाउँदा बडो खुसी लागेको छ। मेरो फेरि साथीहरूसँग फेरि रियुनियन हुँदैछ होइन।
त्यही त।
हामीले अब त्यो सुटिङको दौरानमा पनि बडो अच्छे दिन बिताउँछौँ। त्यही हो। Thank you.
दाइ तपाईँले चाहिँ जीवनमा महाभोज खाएको भनेको जस्तो याद छ कि छैन? कस्तो महाभोज खानु भएको छ जीवनमा?
अघि खाइयो नि, लड्डु थियो अनि थुप्रो खायो, अघि खायो।
होइन भनेको मतलब गाउँतिर भोज भनिन्छ नि होइन, त्यो भोज चाहिँ तपाईँले कसरी खानु भएको छ? मतलब गाउँमा सुकुलमा गुन्द्रीमा बसेर खाएको भोजहरू।
यस्तै हातले मुछेर।
आर्यन दाइ, महाभोजको के छ जीवनमा एक्सपिरियन्स तपाईँलाई?
हजुर, मसँग भोजको
यो फिल्म भन्दा बाहेक के, यो फिल्ममा त छँदैछ, यो फिल्म भन्दा बाहेक चाहिँ तपाईँको
अभियसली अब यो टाइम फेजसम्म पुग्यो, यो उमेरसम्म पुग्यो भने चाहिँ महाभोजहरू धेरै खाएरै आइयो होला।
हजुर हजुर,
रमाइलो पार्ट हो। अब सिनेमा पनि रमाइलो बनोस्।
यो सिनेमामा तपाईँलाई अहिले नैदेखि नै रमाइलो लागेको कुरा के छ? के कुरा अहिलेदेखि रमाइलो लागिरहेछ तपाईँलाई आज शुभ मुहुर्त?
अब हामी वर्कसप बसेदेखि नै रमाइलो लागिरहेको छ नि, जुन टिमअप छ त्यो टिमअप चाहिँ एकदम रमाइलो लागिरहेको छ। सबैजना एभ्री वान टिमअपै रमाइलो लागिरहेको छ।
ओके, यता प्रड्युसर साहब हुनुहुन्छ। प्रड्युसर साहब, यो महाभोजको यो महाकलाकारहरू देखेर तपाईँलाई अलिक टेन्सन देखे हो कि? अनि कलाकार पत्रकारहरूले भन्दै हुनुहुन्थ्यो प्रड्युसरको हाँसो अलिक नक्कली परे जस्तो छ भन्दै हुनुहुन्थ्यो है।
नै त्यस्तो टेन्सन के पनि होइन, त्यो नक्कली होइन, नक्कली होइन। जुन एक्सपिरियन्स छ त्यसले चाहिँ मनदेखि नै रमाइलो भइरहेको छ नि त।
कस्तो भइरहेछ त? मतलब यो सबैजना मध्ये तपाईँ यति धेरै कलाकारहरू हुनुहुन्छ होइन, कसरी सुरुवात होला, कस्तो बन्ला महाभोज?
होइन, महाभोज जहाँसम्म लाग्छ मेरो लागि चाहिँ ड्रिम प्रोजेक्ट जस्तो भइरहेको छ अहिले।
हजुर
र यो एउटा कमन मान्छेमाथि हुने विश्वासघातको एउटा कथा हो। त्यसले गर्दाखेरि स्टोरीमा पनि एकदमै एक्साइटेड छु। त्यस पछाडि अधिकांश दाईहरूसँग त मैले पहिला पनि काम गरिसकेको छु, तर धेरैजना जस्तै अञ्जना भयो, मल्लिका भयो, खगेन्द्र दाई, अब नयाँचोटि जोडिँदैछौँ, केही न केही पक्कै राम्रै बन्ला, पछि भन्दै जाम्ला नि है।
ओके, पूर्ण बहादुरको अपार सफलतापछि बाटुलीले खुवाउँदै हुनुहुन्छ महाभोज हो, कस्तो भइरहेछ अञ्जनाजी?
रमाइलो भइरहेछ एकदमै, अनि एक्साइटमेन्ट छ एकदमै नयाँ प्रोजेक्ट भएर।
कस्तो भइरहेछ यो महाभोजको शुभ मुहुर्त?
रमाइलो भयो नि, तपाईँले देख्नुभयो नि होइन, रमाइलो भयो, एकदम राम्रो भयो। पूजा गऱ्यौँ अनि पूजाआजा गरेर कामहरू सुरु गर्दा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मन पनि एकदम शान्त अनि केही नयाँ ऊर्जा आयो जस्तो भइरहेछ।
यति धेरै कलाकारहरू हुनुहुन्छ होइन, तपाईँ चाहिँ
अगाडि।
मल्लिकाजी, कस्तो भइरहेछ महाभोज? अब चाहिँ मल्लिकाजी महाभोज खाएर चाहिँ अलिक के अरे मोटा होइन, नो बडी सेमिङ हुँदैन।
मोटाउनुहुन्छ।
अब होइन, रमाइलो भइरहेछ आज। अब यस्तो मजाले विधिसँग लामो कुरा गरेँ होइन, अनि त्यो गरेर खुसी पनि लागिरहेछ मनमा।
साइज।
अब हामी मन्दिरमा बसेर यसरी बोलिरहेको छौँ, अनि त्यही हो, एकदमै एक्साइटेड छु। अनि अब हामी एकदमै ब्युटिफुल ठाउँमा गएर सुट गर्दैछौँ, सो पक्कै पनि त्यहाँको बसाइ र खुवाइले अलिकति जिउ पनि लाग्ला।
गौबाजी, तपाईँलाई चाहिँ जीवनमा महाभोज भन्ने सुन्ने बित्तिकै के दिमागमा आइहाल्यो?
अलि अगाडि।
महाभोज भन्ने बित्तिकै चाहिँ अब एकदम खतरै के होला होइन, होइन घाँस बाँस कपास भन्छ नि त, सो
छोरे उता गइदिनु।
हजुर,
अलिकति त्यस्तो लागिरहेको थियो। तर मेन चाहिँ मलाई दिनेश दाईसँग एकदमै काम गर्नु रहर थियो। तर दिनेश दाईसँग काम गर्ने त्यो यात्रामा चाहिँ अझ आर्यन दाई, खगेन दाई, दया दाईसँग काम गर्नु पाइरहेको छु होइन। हाम्रो अञ्जना, मल्लिकासँग काम गर्नु पाउँदा चाहिँ एकदमै ग्रेटफुल।
आइरह।